नमस्ते, तपाईहरुलाई स्वागत छ बबी सुब्बु युट्युब च्यानलमा। के छ तपाईहरुको खबर? सन्चै हुनुहुन्छ? म नि सन्चै छु। आज बिहान मैले खाना पकाउन लागेको छु। सिटी पनि बज्दैछ है। पहाडी करैलाको तरकारी भुजिया बनाउन लागेछु। अब कस्तो हुन्छ, तराईमा त यस्तो पाउँदैन, म बनाएको छैन, फर्स्ट टाइम बनाइरहेको छु। अब हेरौँ कस्तो बन्छ है। यो हेर्नु, अब यसलाई काटेर भित्रको हैन बिउ निकाल्नुपर्छ। बिउ ननिकालिकन यसलाई हैन पकाउन मिल्दैन। यहाँ हेर्नु, अब यसको बिउ चाहिँ यस्तो हुन्छ है। हेर्नु बिउ, यो बिउ निकालेर काट्ने हो। पहिला यो बिउ यसरी निकालिहाल्ने, अनि निकालेपछि चाहिँ काट्ने। हेर्नु, मैले निकालिसकेँ बिउ, यस्तो हुन्छ। अब यसलाई चाहिँ काट्ने, आफ्नो आफ्नो सेप हुन्छ, आफ्नो तरिकाले काट्नु, जस्तो सेपमा काट्न चाहनुहुन्छ। मैले चाहिँ यसरी काट्दैछु है। अब यहाँ मैले काटिसकेको छु। अब यहाँ यसलाई पखालेर अर्को भाँडोमा निकाल्छु। यसलाई चाहिँ हैन काट्दाखेरि चाहिँ हैन के अरे बिउहरू निकाल्दा चाहिँ अलिक फोहोर हुन्छ नि, त्यही भएर काटिसकेपछि चाहिँ मैले पखालेको। यहाँ मैले पखालिसकेको छु। अब पखालिसकेको छु। यहाँ चाहिँ मैले अब यसमा हाल्ने यहाँ पत्रक, जिरा अनि खुर्सानी अनि यो लसुन अनि प्याज चाहिँ काटेर राखेको छु। अब चाहिँ बनाउँछु। तपाईहरुले आफ्नो आफ्नो तरिकाले हैन आफूलाई कति के चाहिन्छ त्यो अनुसारले राख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी राखेको छु। यहाँ चाहिँ मैले ग्यास बालिसकेको छु। अब कन्ती बसाल्न लागेको छु है। कन्ती नि बसालिसकेँ। अब एकछिन तातेपछि तेल हाल्छु। अब यहाँ कन्ती पनि तातिसकेको छ, म तेल हाल्दैछु ल। यहाँ मैले तेल हालिसकेको छु, तेल पनि तातिसकेको छ। अब यहाँ मैले चाहिँ पत्रक हाल्नेछु। अब पत्रक हालिसके, हल्का ब्राउन नै भयो पत्रक। अब चाहिँ यहाँ म खुर्सानी हाल्नेछु। तपाईँ आफ्नो अनुसारले हाल्नु हैन, कतिको पिरो चाहिन्छ त्यति हाल्नु। अनि अब चाहिँ मैले यहाँ अघि चाहिँ देखाउन बिर्सेको, यहाँ लङ अलैँची पनि हल्का हालेको छु, मलाई अलि राम्रो लाग्छ त्यही भएर। अब चाहिँ म जिरा हाल्ने छु, जिरा। अब एकछिन यो हैन ब्राउन हुनुन्जेल यसलाई पाक्न दिन्छु अनि त्यसपछि चाहिँ करेला नि हाल्छु। अब यो हैन हल्का ब्राउन भइसकेछ। अब चाहिँ यसमा तरकारी अब हाल्नेछु। अब यसलाई हैन राम्रोसँग भुट्छु अनि त्यसपछि चाहिँ यसमा चाहिने मसालाहरू पनि हाल्छु। अलि मजाले फ्राई गर्नुपर्छ यसलाई। अब हैन भुटेपछि यस्तो चाहिँ कलर आउँछ हैन। अब यसमा चाहिँ नुन बेसार हाल्नुपर्छ।
मैले नुन हाल्दैछु, तपाईँ आफ्नो स्वाद अनुसारले हाल्नु। बेसार, एकछिन। अनि यहाँ चाहिँ मैले थोरै मिक्स मसला हाल्दैछु। हल्का खुर्सानीको पाउडर छ यो। अब यसलाई मिक्स गर्ने, एकछिन भुट्ने। अब चाहिँ मैले सबै हालिसकेपछि एकछिन होइन यसलाई पकाउने, छोपेर म पकाउँछु एकछिन यसलाई। फाइनल लुक चाहिँ यस्तो आएको छ है, कस्तो मिठो खाउ खाउ जस्तो लागिरहेछ। तपाईँहरू पनि बनाउनु होइन, मिठो छ, राम्रो छ होइन, चाख्न मन लागिरहेछ क्या मलाई। अघि त म भन्दै थिएँ नि तपाईँहरूलाई, मलाई चाख्न मन लागिरहेछ, बल्ल चाख्ने टाइम आइसक्यो। अब चाखिरहेको छु है कस्तो छ बनेको ल। एकदम राम्रो बनेको छ है। अब मलाई स्कुल जान नि ढिलो भइसकेको थियो, म छिटो छिटो रेडी भइसकेर अनि खाना आएको। पहिला चाहिँ मान्छे खाना खाएर रेडी हुन्छ, म चाहिँ खाइसकेर रेडी भइसकेर खाना आएको छु। अब खाइसकेर मलाई ढिलो पनि हुँदैछ, अब जान्छु म खाना खाएर। अनि तपाईँहरू चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होइन, माया गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु। Thank you so much यो भिडियो हेर्नको लागि, अनि सब्सक्राइब गरिदिनु होला। Please support me guys. Bye.